नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल पौष महिनाको 26 गते शनिबार, सिद्धार्थी नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, माघ कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 11 बजेर 23 मिनटसम्म, त्यसपछि अष्टमी तिथि। हस्ता नक्षत्र 18 बजेर 45 मिनटसम्म, त्यसपछि चित्रा नक्षत्र। अतिगण्ड योग 20 बजेर 17 मिनटसम्म, त्यसपछि सुकर्मा योग। चन्द्रमा कन्या राशिमा। इस्वी सम्मत 2026 जनवरी महिनाको 10 तारिक, शक सम्मत 1947 र नेपाल सम्मत 1146 पोहेलागा। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 25 मिनटमा। दिन विशेषमा आज अष्टमी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको दैलेखको महाबु धाम प्रचार प्रसार तथा संरक्षणको अभावमा ओझेलमा। हजारभन्दा बढी ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको ऐतिहासिक विशेषता र महत्त्वका बारेमा स्थानीयलाई थाहा नहुनु तथा संरक्षणका नाममा जथाभावी संरचना निर्माण गरिनुले सम्पदाहरूको मौलिक विशेषता सहितको इतिहास मेटिँदै। चितवनको भरतपुर स्थित नयाँ सबुजगढमा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको पूर्णकदको शालिग स्थापना। गढ परिसरमा निर्माण गरिएको शालिगको मध्य पृतना हेडक्वार्टर कार्यालयका पृतनापति उपरथी विष्णु कुमार खड्काद्वारा अनावरण। मेची नगर नगरपालिका 4 बाहुनडाँगी बजारमा माघे सङ्क्रान्तिको अवसर पारेर यही पुस 30 गते र माघ 1 गतेसम्म 2 दिने अन्तर्राष्ट्रिय तरुल महोत्सवको आयोजना हुने। महोत्सव 50,000ले अवलोकन गर्ने आयोजकको अनुमान। र म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङमा रहेको नर्च्याङ झरना पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै आवश्यक पूर्वाधार विकास र प्रचार प्रसारमा ध्यान दिन सके नर्च्याङ झरना पश्चिम नेपालकै प्रमुख पर्यटन गन्तव्य बन्न सक्ने स्थानीयवासीको विश्वास। अब समाचार विस्तारमा। दैलेखको महाबुधाम वैदिक सनातन धर्मावलम्बीका लागि महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको छ। महाबु गाउँपालिका, नौमुले गाउँपालिका र कालीकोटको महावै गाउँपालिकाको सिमानामा पर्ने यस धाममा हरेक वर्षको जनै पूर्णिमाका अवसरमा भव्य मेला लाग्ने गरेको छ। महाबु गाथाका भगवान शिवको पूजापाठ गरेपछि मात्र देशभरका अन्य मन्दिरहरूमा पूजापाठ हुने भएकाले महाबु धामलाई ठुलो शक्तिपीठका रूपमा पूजापाठ हुँदै आएको छ। एउटा मात्र वर मागे पूरा हुने विश्वासका कारण महाबु धाममा धार्मिक पर्यटकहरूको चाप बढ्दै गएको भए पनि सहज पहुँच मार्गको भने अभाव छ। रमणीय पाठन लेक बुकी झार उच्च भागमा पनि समथल भूभागको मनोरम दृश्यावलोकनले यस क्षेत्रलाई थप सुन्दरता थपेको छ। 1000 वर्ष पहिले दैलेख भुर्तीका बोल्न नसक्ने आचार्य ब्राह्मणका छोरा पाटनमा भैँसी चराउन गएका बेला ढुङ्गामा सुतेको अवस्थामा शिवको दर्शन पाएपछि उक्त ढुङ्गामा दिनहुँ दुध चढाएका र पछि शिवलिङ्ग उत्पत्ति भएको किंवदन्ती छ। ढुङ्गा फुटेर शिवलिङ्ग उत्पत्ति भएपछि बोल्न नसक्ने आचार्य ब्राह्मणका छोराले वेद पढ्न जानेको भनाइ छ। दैलेखको भुर्तीका आचार्य ब्राह्मणहरूले शिवलिङ्गमा दुध चढाउने र कालीकोटका काफ्लेहरूले शिव देवताको पहिलो पूजापाठ गर्ने चलन अहिले पनि कायमै छ। दैलेखमा हजारभन्दा बढी ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरू रहेका छन्। यति धेरै सम्पदा भए पनि संरक्षणमा राज्यले चासो नराखेको स्थानीयवासीको गुनासो छ। नेपाली भाषा लिपिबद्ध गरेको सबैभन्दा पुरानो शाक्य सम्वत 903 विक्रम सम्वत 1038मा लेखिएको कर्णाली प्रदेशीय नागराजका उत्तराधिकारी दामुपालको समयको भनिएको भाषा लिपि दैलेखको दुल्लुमा रहेको छ। दैलेखको शिलालेखमा क र ओम शब्दको अस्तित्व अहिले सङ्कटमा परेको छ। अस्तित्व जोगाउने अभियान भए पनि उचित व्यवस्थापन र संरक्षण हुन सकिरहेको छैन।
मल्ल राज्य सिन्जा र जुम्लाको दुलो दैलेख पनि संरक्षणको पर्खाइमा छ। दैलेखको इतिहास जोगाउन केन्द्र र स्थानीय सरकारले जागरुकता देखाउनु पर्ने आवश्यकता रहेको इतिहासकारहरू बताउँछन्। लामो समयदेखि दैलेखका सम्पदाहरू र भाषा साहित्यका बारेमा खोज अनुसन्धान गर्दै आउनुभएका प्राध्यापक डाक्टर मधुसूदन गिरी बताउनुहुन्छ। दैलेखका सम्पदाहरू संरक्षणमा ध्यान दिनुपर्ने चासो नदिएको अनुसन्धानकर्ताहरूको भनाइ छ। यसको जिम्मा स्थानीय सरकार, प्रदेश सरकार लगायतले दैलेखलाई पर्यटन, इतिहास र भाषा साहित्यको प्रमुख गन्तव्य जिल्ला बनाउनु पर्ने बताइएको छ। दैलेखको इतिहासलाई नजिकबाट नियालेका वरिष्ठ पत्रकार हरिहर सिंह राठौर दैलेखलाई केन्द्र मानेर समग्र कर्णाली प्रदेशको इतिहासको खोजी गरी राज्यले संरक्षणमा ध्यान पुर्याउन ढिलाइ भइरहेको बताउनु भएको छ। झण्डै 3 दशकदेखि सक्रिय पत्रकारितामा संलग्न राठौर दैलेखका सम्पदाहरूको ऐतिहासिक विशेषता र महत्त्वका बारेमा स्थानीयलाई थाहा नहुनु तथा संरक्षणका नाममा जथाभावी संरचना निर्माण गरिनुले सम्पदाहरूको मौलिक विशेषता सहितको इतिहास मेटिँदै जान थालेको बताउनुहुन्छ। पञ्चकोशी, महाबु धाम लगायतका धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका क्षेत्रको संरक्षण गरी प्रचार प्रसारलाई व्यापक बनाई आन्तरिक तथा छिमेकी मुलुक भारतका धार्मिक तीर्थालुलाई पर्यटकको रूपमा भित्र्याउन सकेको खण्डमा आर्थिक उपार्जनको पाटो बलियो हुने देखिन्छ। चितवनको भरतपुर स्थित नयाँ सबुज गढमा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको पूर्णकदको शालिग स्थापना गरिएको छ। गढ परिसरमा निर्माण गरिएको शालिगको मध्य पृतना हेडक्वार्टर कार्यालयका पृतनापति उपरथी विष्णु कुमार खड्काले अनावरण गर्नुभएको हो। नयाँ सबुजगढ भरतपुरका गणपति प्रमुख सेनानी दिनेश लामाका अनुसार नयाँ सबुजगढको आन्तरिक स्रोत विभिन्न पूर्व सैनिकहरूको आर्थिक सहयोग तथा नेपाली सेनाकै सकल दर्जाहरूको मेहनतबाट शालिग तयार गरिएको हो। 7 फिट 10 इन्च अग्लो उक्त शालिग करिब 1,50,000 रुपैयाँ लागतमा निर्माण गरिएको हो। राजा पृथ्वीनारायण शाहले विखण्डित 22 24 राज्यलाई एकीकृत गर्दै आधुनिक नेपाल निर्माणमा गरेको योगदानको उच्च सम्मान गर्दै नेपाली सेनाले शालिग तयार गरेको गणपति लामाले बताउनु भएको छ। मेचीनगर नगरपालिका 4 बाहुनडाङ्गी बजारमा माघे सङ्क्रान्तिको अवसर पारेर यही पौष 30 गते र माघ 1 गतेसम्म 2 दिने अन्तर्राष्ट्रिय तरुल महोत्सवको आयोजना हुने भएको छ। सरकारी र गैर सरकारी गरी 14वटा संस्थाले सञ्चालन गर्ने महोत्सवमा नेपाल, भारत र भुटानका तरुल सहित रैथाने खानेकुराहरूको प्रदर्शनी हुने आयोजक समितिले जनाएको छ। हात्ती प्रभावित क्षेत्रका रूपमा परिचित बाहुनडाङ्गीमा चौथो पटक तरुल महोत्सव सञ्चालन हुन लागेको हो। महोत्सवमा प्रदर्शन गरिने तरुलजन्य 18 प्रकारका रैथाने खानेकुरा आकर्षण रहने आयोजकले जनाएको छ। युएनडिपी, इसिमोड, WWF, प्रकृति संरक्षण कोष लगायत गैर सरकारी संस्थाको सहयोगमा कोशी प्रदेश सरकार र पर्यटन कार्यालय काकडभिट्टाको सहभागितामा महोत्सव आयोजना हुने जनाइएको छ। परम्परागत रूपमा उपभोग हुँदै आएका रैथाने खाना स्वादवर्धक र पोसिलो हुने अध्ययनले देखाएका छन्। यसको महत्त्व दर्शाउन र पर्यटकीय चहलपहल बढाउन महोत्सव प्रभावकारी हुने अपेक्षा गरिएको छ। महोत्सव 50,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। महोत्सवमा लोक कलाकारले साङ्गीतिक प्रस्तुति दिने जनाइएको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङमा रहेको नर्च्याङ झरना पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। नेपालकै अग्ला झरनाहरूमध्ये एक मानिने यो झरनाको उचाइ करिब 500 मिटरभन्दा बढी रहेको बताइन्छ। अन्नपूर्ण हिम श्रृङ्खलाबाट बग्ने हिम नदीय पानीका कारण वर्षभरि अविरल बगिरहने यस झरनाले पर्यटकलाई रोमाञ्चक अनुभूति गराउँदछ। झरनाको वरिपरि फैलिएको हरियाली, उकालो ओह्रालो पहाड र टाढा देखिने हिमाली दृश्यले नर्च्याङलाई प्राकृतिक सौन्दर्यले भरिएको गन्तव्य बनाएको छ। बेनीबाट दरबाङ हुँदै नर्च्याङ पुग्न सकिने यस क्षेत्रमा पछिल्ला वर्षहरूमा सडक तथा पदमार्ग दुवै सहज बन्दै गएका छन्। पहुँच सुधारिएसँगै यहाँ पुग्ने पर्यटकको सङ्ख्या पनि बढ्दो छ। नर्च्याङ झरना क्षेत्र होमस्टे, पदयात्रा र फोटोग्राफीका लागि अत्यन्तै उपयुक्त मानिन्छ। स्थानीय संस्कृति, आतिथ्यता र प्राकृतिक सौन्दर्यको सङ्गमका कारण यस क्षेत्रले म्याग्दीको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। स्थानीयवासीले आवश्यक पूर्वाधार विकास र प्रचार प्रसारमा ध्यान दिन सके नर्च्याङ झरना पश्चिम नेपालकै प्रमुख पर्यटन गन्तव्य बन्न सक्ने विश्वास व्यक्त गरेका छन्। झरना गण्डकी प्रदेशको पर्यटन गन्तव्य बन्दै गएको स्थानीयको भनाइ छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बीको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको दैलेखको महाबु धाम प्रचार प्रसार तथा संरक्षणको अभावमा ओझेलमा। हजारभन्दा बढी ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको ऐतिहासिक विशेषता र महत्त्वका बारेमा स्थानीयलाई थाहा नहुनु तथा संरक्षणका नाममा जथाभावी संरचना निर्माण गरिनुले सम्पदाहरूको मौलिक विशेषता सहितको इतिहास मेटिँदै। चितवनको भरतपुर स्थित नयाँ सबुजगढमा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको पूर्णकदको शालिग स्थापना। गढ परिसरमा निर्माण गरिएको शालिगको मध्य पृतना हेडक्वार्टर कार्यालयका पृतनापति उपरथी विष्णु कुमार खड्काद्वारा अनावरण। मेची नगर नगरपालिका 4 बाहुन डाँगी बजारमा माघे सङ्क्रान्तिको अवसर पारेर यही पुस 30 गते र माघ 1 गतेसम्म 2 दिने अन्तर्राष्ट्रिय तरुल महोत्सवको आयोजना हुने। महोत्सव 50,000ले अवलोकन गर्ने आयोजकको अनुमान। र म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङमा रहेको नर्च्याङ झरना पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै आवश्यक पूर्वाधार विकास र प्रचार प्रसारमा ध्यान दिन सके नर्च्याङ झरना पश्चिम नेपालकै प्रमुख पर्यटन गन्तव्य बन्न सक्ने स्थानीयवासीको विश्वास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।